आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् समाचार विस्तारमा।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले आज फेरि एउटा भिडियो सार्वजनिक गरेर आफ्नो विचार व्यक्त गरेका छन्। हिज दार्जिलिङ पहाडको शिक्षक संगठनहरूले दिएको सफाईमाथि उनको विशेष मन्तव्य रहेको छ। आफ्नो स्वेच्छाले जि.टि.ए चयेरमेन कोषमा दान गरेको शिक्षक संगठनहरुको बयानमा उनले आशङ्का व्यक्त गरेका छन् भने उनीहरूलाई मिडिया सामु जबरजस्ती बोल्न लगाएको स्पष्ट भएको पनि बताएका छन्।
बिन्ती छ हजुरहरूले यो कुरा, यो विषय सुनिदिनुहुन्छ भन्ने। अनि हाम्रा शिक्षक शिक्षिका वर्गलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई खटाएको, हजुरहरूलाई लगाएको विषयलाई मैले सुन्न पाएँ। हिजोको प्रेस मिडियामा मैले हजुरहरूको वक्तव्यहरू सुनेँ। सुनेपछि मलाई अलिकति दुखेका कुरा हो। यो कुरो आज म क्लेरिफिकेसन गर्न चाहन्छु, किनभने शिक्षक शिक्षिका वर्ग पहाडको कस्तो छ भन्ने कुरो मलाई पनि प्रशस्त मात्रामा थाहा छ। अनि उहाँहरू कुन चाहिँ हदसम्म बोल्छ र कुन चाहिँ हदसम्म बोल्दैन भन्ने कुरा पनि त्यो पनि मलाई थाहा हुन्छ, र कुन हदसम्म बोल्न लगाएको र कुन हदसम्म बोल्न नलगाएको भन्ने कुरा पनि त्यो पनि हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि आज जिटिएका चयेरमेन रिलिफ फन्ड भनेर भन्दैछन्। म त भन्छु यो जिटिए चयेरमेन रिलिफ फन्ड होइन, यो चाहिँ चौकीदार फन्ड हो। किनभने आज त्यहाँ चौकीदार बसेको छ, कसैलाई आज ध्वस्त पारेर त्यहाँ चौकीदार बसेको छ। त्यो चौकीदारले एउटा चौकीदार फन्ड त्यहाँनिर माग्दैछ। अनि त्यो चौकीदार फन्ड माग्न के को लागि माग्न भन्दाखेरि त्यसको पनि क्लियर भएको छैन। म त भन्छु त्यो चाहिँ चप्काउनुको लागि हो, त्यो चाहिँ आफ्नो गोजी भर्नुको लागि हो, चप्काउनुको लागि। किनभने हामीलाई बानी व्यवहार भन्ने कुरा थाहा छ नि त। किनभने हामीले जन्माएको छोराछोरी, हामीले जन्माएको विषयहरू चाहिँ आज हामीलाई थाहा भएन भने कसलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि आज जुन प्रकारको परिस्थिति स्थितिहरू पहाडमा छ, जबरजस्ती गर्न लाउँछ, जबरजस्ती बोल्न लाउँछ, जबरजस्ती जुलुसमा हिँड्न लाउँछ, जबरजस्ती नारा जुलुस गर्न लाउँछ। यो प्रकारको प्रथा आज पुलिसलाई आज अगाडि लाएर राजनीतिक हुँदैछ।
सिक्किमको विपक्षी पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टले राज्यको एसकेएम सरकार मजदुरहरूको हितमा नरहेको दावी गरेको छ। भोलि विश्व श्रमिक दिवसको अवसर पारेर आज पत्रकारहरूसित कुराकानी गर्दै पार्टीका प्रवक्ता तथा मजदुर मोर्चाका प्रभारी महासचिव जेबी दर्नालले यस्तो बयान दिएका छन्। अहिले कोभिड-19 अथवा कोरोना भाइरसले सृजना गरेको महामारी र लकडाउनको अवस्थामा सरकारले मजदुरहरूको हितमा प्रभावकारी पहलहरू गर्नुपर्ने उनले सुझाव राखेका छन्। दर्नालले सरकार समक्ष मजदुरहरूको हितमा केही मागहरू राखेका छन्, जसमा कोभिड-19 महामारीको समय अग्रपन्थीमा रहेर काम गरिरहेका प्रत्येक फ्रन्टलाइन वारियर्सको नाममा 1 करोड रुपैयाँको जीवन बीमा प्रमुख रहेको छ। यसरी नै राज्यमा स्थापित निजी कम्पनीहरूमा कार्यरत मजदुरहरूको वेतन 25,000 रुपैयाँ बनाइनुपर्ने, निजी कम्पनीमा काम गरेर अवकाश प्राप्त गर्नेहरूलाई कम्तीमा 15,000को पेन्सन दिइनुपर्ने, विभिन्न दवाई कम्पनीहरूमा कार्यरत मजदुरहरूको नियमित स्वास्थ्य जाँच गरिनुपर्ने, मजदुर ठेकादारी बन्द गरिनुपर्ने, सरकारी कर्मचारीहरूले जस्तै निजी कम्पनीमा काम गर्ने मजदुरहरूले पनि छुट्टी पाउनुपर्ने आदि माग पनि उनले सरकार समक्ष राखेका छन्। लकडाउन लागू भएपछि मुख्यमन्त्री पीएस गोलेले राज्यवासीलाई सम्बोधन गर्ने क्रममा राज्यका विभिन्न क्षेत्रमा काम गर्ने मजदुरहरूको पक्षमा एकै शब्द पनि नबोलेको भन्दै दर्नालले कडा आलोचना गरेका छन्।
अब आज मान्छेकोमा एउटा भनाइ के आयो भन्दाखेरि यत्रो उद्योग छ, कारखाना छ, जम्मै कुरा छ, कारखानाका मालिक छन्, मल्टिमिलियनरहरू छन्, अन्तर्राष्ट्रिय के अरे मल्टी के अरे इन्टरनेसनल यो कारखानाहरू छ, के के छ, जम्मै कुरा छ। तर ती भन्दाखेरि पनि बढी कुरा आज आपत्ति परेका।
दिन देशको आर्थिक स्थिति बचाउने, देशको मेरुदण्ड बचाउने, देशको जनतालाई बचाउने, देश बचाउने चाहिँ यही श्रमिक रहेछ, यही खेती किसान गर्ने किसान रहेछ भन्ने कुरा साबित भएको छ। आज विश्वका ठुला ठुला देश, जुन देशले हतियारको व्यापार गरेर पैसा कमाएको, जुन देशले के अरे तक्निकी के अरे अहिलेको लेटेस्ट तक्निकीहरू बेचेर पैसा कमाउने देश पनि आज अन्नको मोहताज भएको छ भनेदेखि हामी ढुक्कै छौँ। भारत देश खानेकुराकोमा, अन्नको कुरामा त भारत देश सम्पन्न छौँ भनेदेखि त्यस्तो सम्पन्न देशको नागरिकलाई पनि आज सिक्किम सरकारले कतिवटा कुरामा उहाँहरूलाई न्याय दिन विफल भएको छ। र यसले म माग गर्दछु, यो कोरोना भाइरसकोमा अग्रिम पङ्क्तिमा लड्ने जो के अरे जो लडाकुहरू छ, फ्रन्टलाइन वरियर भन्दा तपाईँहरूले सजिलो बुझ्नुहुन्छ, फ्रन्टलाइन वरियरहरूलाई 1 करोड रुपियाँको जीवन बिमा गरिदिनुपर्छ भनेर हामीले यो कुरा त सुगा रटाइ उठाइरहेको छौँ, सुगा रटाइ उठाइरहेको छौँ। अब आज एउटा श्रमिकको नि, अब आज यो के अरे जीएमसीमा काम गर्ने एउटा श्रमिकको, सफाइ कर्मचारीको बाउ फ्याटै मऱ्यो भने छोराछोरी टुराटुरी हुँदैन, हुन्छ नि त। ठुलोको अब जस्तो हामीलाई गाली गर्नु छैन, तर बन्दोबस्त भएको मान्छेको मात्रै त्यस्तो केही भएको भने बन्दोबस्त हुन्छ, अर्को नोकरी होला के होला त भने एउटा गरिबको बाउ केही भयो त्यस्तो भयो भनेदेखि अब बेहाल हुन्छ। त्यसले गर्दाखेरि अब त्यो उहाँ के अरे यो कोभिड-19 सङ्क्रमण भएर उहाँ यो संसार छोडेर जान्छन्, उहाँ मर्छन् भन्ने कुरा पनि होइन। तर हामी यो 1 करोडको जीवन बिमा गर्ने कुरामा चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि जुन यो अग्रिम पङ्क्तिका लडाकुहरू छन् उहाँहरूलाई कमसेकम कन्फिडेन्स होस्, भरोसा होस्, सरकारले मेरो 1 करोड रुपियाँको जीवन बिमा गरिदिएको छ, म ज्यान प्राण लगाएर यो अहिलेको आपतकालको घडीमा म सरकारलाई, सिक्किमे जनतालाई, नागरिक समाजलाई, आफ्नो राज्य र देशको निम्ति म लड्छु, काम गर्छु भन्ने उहाँकोमा एउटा कन्फिडेन्स डेभलप हुन्छ नि। त्यसले गर्दा सरकारले यो 1 करोड रुपियाँको जीवन बिमा गरिदियोस्। र सरकारले अर्को कुरा चाहिँ के भनेदेखि सरकारले यो जीवन बिमा चाहिँ कसको गर्ने हुन् र गरेका छन् यो कुराको लिस्ट पनि जारी गरिदिनु पर्यो। कस्तो कुरो आयो भन्दाखेरि चाहिँ अब यति पनि देखियो, सोसियल मिडियामा यति पनि देखियो कि दिल्लीमा काम गर्न गएका श्रमिकहरू हिँडेर यहाँनिर यो कटिहार आइपुगेको, रिक्सा लिएर कटिहार आइपुगेको, अनि 200 किलोमिटर, 300 किलोमिटर, 1500 किलोमिटरसम्म हिँडेर श्रमिकहरू घर आइपुगेको देखियो। अन्य हाम्रो देशमा, तर अब देशको कुरा अलग्गै छ, सिक्किम राज्यको पनि यहाँ घरिघरि सोसियल मिडियामा आउँदैछ। आजभन्दा 3-4 दिन अगाडि मात्रै तुमिनलिङ्गीको एक गुट श्रमिकहरू हिँडेर चाहिँ पर माखा थानामा पुगेको, तर माखा थानामा पुगेको त्यहाँका प्रहरीले फेरि उहाँहरूलाई यो फेरि फर्काएर उहाँहरूलाई तुमिनलिङ्गी नै पठाएको भनेदेखि यो प्रवासी श्रमिकहरू एउटा छन् सिक्किममा। अब अर्को श्रमिक यहाँ के छ भन्दाखेरि हाम्रै राज्यमा, हाम्रै राज्यको के अरे निजी कम्पनीहरूमा काम गर्ने र के अरे कुनै पनि निजी कम्पनीमा काम गर्ने, चाहे त्यो सरकारी होस् चाहे गैर सरकारी होस्, निजी कम्पनीमा काम गर्नेहरू हाम्रा पनि अब आज सिक्किम एउटा औद्योगिक आन्दोलनमा, औद्योगिक कुरामा सिक्किम राज्य पनि अन्य राज्यकै बराबरी पुगेको अथवा अन्य राज्य भन्दाखेरि पनि अगाडि पुगेको सिक्किम पुगेको छ भनेदेखि सिक्किममा आज 50वटा भन्दा बढी फार्मास्युटिकल कम्पनीहरू छ, अनि 30-35वटा पावर प्रोजेक्टको प्रोजेक्टहरू छ र अन्य साना साना के अरे यो के अरे फ्याक्ट्रीहरू पनि छन्, कारखानाहरू छन्। ती कारखानामा काम गर्ने श्रमिकहरूलाई विशेष रूपले अहिले यो कोभिड-19 को बेलामा, कोभिड-19 को यो महामारीको बेलामा राज्य सरकारले उहाँहरूलाई ठेक भर गर्नु पर्थ्यो, उहाँहरूलाई आड अडेसा दिनु पर्थ्यो, तर त्यो कुरामा राज्य सरकार पूर्ण रूपले चुक्यो। जब यो कोभिड-19 को बारेमा यो लकडाउन गर्ने अथवा राज्यलाई बन्दी गराउने, देश बन्दी हुने, राज्यलाई बन्दी गराउने भन्नेमा जुन दिन अब मुख्यमन्त्रीको उच्च स्तरीय मिटिङ गर्नुभयो उहाँले, त त्यति बेला उहाँले सबै तब्कालाई सम्बोधन गर्नुभयो। तर सिक्किममा लगभग 40 देखि 45 हजार श्रमिकहरू छन्, ज्यालाधारी श्रमिकहरू छन्, श्रमजीवी श्रमिकहरू छन्, तर ती श्रमिकहरूको पक्षमा मुख्यमन्त्री महोदयले त्यो दिन चुक गर्नुभएको छ, गल्ती गर्नुभएको छ, उहाँहरूलाई सम्बोधन गर्नु भएन, उहाँहरूको पक्षमा केही पनि कुरा राख्नु भएन।
जोइन्ट फोरमका प्रवक्ता अनि सीपीआरएम पार्टीका सहसचिव सुनिल राईद्वारा 134औं मे दिवस अर्थात् श्रमिक दिवस भव्य रूपमा पालन नगरे तापनि सम्पूर्ण श्रमिकहरूलाई शुभकामना दिएका छन्। साथै श्रमिकहरूको लडाईँ अझै पनि यथावत रहेको तिनले बताएका छन्। विश्वभरि कोभिड-19 को महामारीमा श्रमिकहरूको न्यायको लडाईँ भने यथावत रहेको तिनले बताएका छन्।
दार्जिलिङ तराई डुवर्समा खटिखाने चिया श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई 134वां मई दिवसको उपलक्ष्यमा सबैलाई बधाई टक्राउँदछु। किनभने आजकै दिन सन् 1886मा अमेरिकाको सिकागो सहरको हे मार्केटमा 8 घन्टा काम, 8 घन्टा विश्राम अनि 8 घन्टा मनोरञ्जनलाई लिएर यसको मागमा धेरै ठुलो श्रमिक आन्दोलन भएको थियो, जहाँ सम्पूर्ण श्रमिकहरू एकजुट भएर मालिकहरूको विरुद्धमा खडा भएका थिए, जसको आन्दोलनलाई रोक्नको निम्ति मालिकहरूद्वारा, पुलिस प्रशासनहरूद्वारा, सरकारद्वारा त्यहाँनिर अत्याचार गरियो अनि गोली चलायो अनि त्यहाँ धेरै सयौँ हजारौँ श्रमिकहरू मरे अनि धेरै श्रमिक नेताहरूलाई फाँसीको सजाय दिएको थियो। यसको एउटै मात्र मुद्दा थियो, 8 घन्टा काम, 8 घन्टा विश्राम अनि 8 घन्टा मनोरञ्जन, जो समयोचित त्यस बेला एकदमै उचित माग थियो, किनभने त्यस बेला चौबिसौँ घन्टा कारखानातिर श्रमिकहरूलाई खटाइन्थ्यो। अनि यो मागलाई फत्ते गर्नको निम्ति धेरै श्रमिकहरूले ज्यान गुमाए र यस मागलाई पारित गराए र आजको दिनमा विश्वभरि नै यो लागू भएको छ, 8 घन्टा काम, 8 घन्टा विश्राम अनि 8 घन्टा मनोरञ्जन। यो प्राप्त गरेको दिन हो र यसैले गर्दा पहिलो मईमा हामी यसरी मई दिवस पालन गर्ने गर्छौँ। र यसपालिको मई दिवस हामीले चाहेका थियौँ भव्य रूपमा मनाउनु पर्छ र जोइन्ट फोरमकै मार्फत सबै श्रमिकहरू एकजुट भएर मई दिवसलाई भव्यता रूपमा पालन गर्नुपर्छ भनेर। तर अभाग्यवश यो कोभिड-19को जुन रोग यस संसारभरि फिजियो, त्यो रोगले गर्दाखेरि हाम्रो यो देश पनि अछुत रहेन अनि यहाँ पनि हजारौँले ज्यान गुमाउनु परिरहेको छ, हजारौँलाई कोभिड लागिरहेछ, कोरोना भाइरस। र यस भाइरसको मध्यनजर राख्दै यसपालि हामीले यो मई दिवस भव्यता रूपमा मनाउन सकेनौँ।
लकडाउनले सम्पूर्ण राज्य औ देशको खटिखाने मानिसहरूलाई आर्थिक संकटको मार झेल्न परिरहेको बेला विज्ञापनमा अनावश्यक खर्च बन्द गर्नुपर्ने, असंगठित क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई मासिक 7000 रुपैयाँ भत्ता चालू गर्नुपर्ने, अस्पतालमा अन्य रोगले गएका रोगीहरूको जाँच नभइरहेको र कर्पोरेटहरूलाई ऋण माफी किन आदि 9 बुँदे दाबीहरू समेटेर आज सीपीआईएमको राज्यव्यापी मौन प्रतिवाद प्रदर्शन चलिरहेको क्रममा अलिपुरद्वार जिल्लाको विभिन्न ठाउँहरूमा पनि सीपीआईएमले हातमा पोस्टर लिएर मौन प्रतिवाद प्रदर्शन गरेका छन्। सीपीआईएम जिल्ला नेता विकास महलीले आज कालचिनी, हेमिल्टनगञ्ज र जयगाउँमा पनि यो प्रतिवाद प्रदर्शन सम्पन्न भएको जनाएका छन्। भोलि मई दिवस अथवा श्रमिक दिवसको अवसरमा पनि यस्तै प्रतिवाद कार्यक्रम गरिने विकास महलीले जनाएका छन्।
आज हाम्रो राज्य सिआइटियु राज्य कमिटीको तर्फबाट राज्यभरि नै जो कोरोना लिएर कोरोनाको जो महामारी छ त्यस लिएर आज हाम्रो सिआइटियुको जो कर्मसूची थियो राज्यभरि नै, त्यो कर्मसूचीलाई सफल तुल्याउनुको लागि हाम्रा अलिपुरद्वार जिल्ला सिआइटियुको तर्फबाट पनि हामीले आज जिल्लाभरि नै यो कर्मसूचीलाई सफल तुल्याउनुको लागि राज्य जिल्लाको साथै कालचिनी हेमिल्टनगञ्ज बजारमा पनि आज धिक्कार एउटा जुलुस निकालियो। त्यो जुलुसमा हाम्रो विभिन्न दाबी थियो, जसमा विशेष हाम्रो 9 दफा दाबी छ कि राज्य सरकारले जो प्रचेष्टाको नाममा जो 1000 गरी गरिब मजदुरलाई दिनेको कुरा थियो त्यसलाई पनि राज्य सरकारले बन्द गर्यो र हामी दाबी तुल्छौँ कि यो प्रचेष्टा स्किम जो छ यसलाई अनलाइनमा यसलाई जम्मा लिनुपर्छ र मजदुरलाई 1000 होइन 5000 गरेर दिनुपर्छ। साथै जो केन्द्र सरकारले पनि आज जो किसिम गर्दैछ, आज हामीले हेर्नु पायो कि देशको उद्योगपतिहरूलाई विजय माल्या, रामदेव महाराजहरूलाई जो 68,000 करोडको जो उनीहरूको ऋण माफ गरिदियो। आज देशको गरिब मान्छेलाई घरमा खानु छैन, चामल छैन, दाल छैन, तर आज केन्द्र सरकारले यस्तो भूमिका गरिरहेको छ र त्यसकै विरोधमै आज हामीले यो र्याली निकालेको र राज्यभरमा नै आज हाम्रो यो कर्मसूची छ र यो सफल पनि भयो र हामी हामी दाबी गर्छौँ कि यो कोरोनाको लिएर आज देशभरिमा जो किसिम महामारी चलेको छ, यो लिएर प्रचेष्टाको लागि जो बन्द गरेको छ स्किम, यो स्किमलाई चालु गर्नुपर्छ, अनलाइनमा जम्मा दिनुपर्छ, फर्म जम्मा दिने यो उद्योग लिनुपर्छ राज्य सरकारले र प्रत्येक परिवारलाई निश्चित रासन पाउनुपर्छ।
कालचिनी थाना अन्तर्गत पर्ने निमती झोडा चियाबारीको तिलक लाइन निवासी एकजना आदिवासी युवक दिलबहादुर मुण्डाले रुखको हाँगोमा पासो लगाएर झुन्डिएर आत्महत्या गरेका छन्। उक्त युवकको मृतदेह आज बिहानै कालजनी नदीतर्फ जाने गाउँलेहरूले देखेपछि यसको जानकारी कालचिनी थानालाई दिएको थियो भने घटनास्थलमा पुलिस बल पुगेर उक्त मृतदेह उद्धार गरेर कालचिनी थाना ल्याएको थियो। स्थानीय कैलाश मुण्डाले जानकारी दिए अनुसार आज बिहान मात्र गाउँलेहरूले गाउँ पछाडि पर्ने कालजनी नदीमा एउटा रुखको हाँगामा दिलबहादुर मुण्डाको मृतदेह झुन्डिएको अवस्थामा देखेपछि गाउँभरि नै खैलाबैला मचिएको थियो। मृतदेहको पहिचान गरिने औपचारिकता पूरा गरेपछि पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाएको कालचिनी थाना सूत्रले जानकारी दिएका छन्। 32 वर्षीय अविवाहित दिलबहादुर मुण्डा आफ्नी आमासित बस्ने गरेको साथै गाउँघरमा तिनको व्यवहार राम्रै रहेको अनि अचानक के कारण तिनले आत्महत्या गरे भन्ने विषय स्पष्ट रूपमा थाहा नभएको गाउँलेहरूले जनाएका छन्।
कैसे हुआ था ये तो हमें पता नहीं। दो एक माँ था और एक लड़का, यही दोनों ये है। कुछ शादी तो नहीं किया, कुछ टेंशन क्या ना क्या हुआ हमें तो पता नहीं। हमारे बगल में घर है, बॉडी है नदी किनारे सामने ही मिला।
हिल तृणमूल अध्यक्ष एलबी राई स्वयं उपस्थित भएर बिहिबार मिरिक बस्ती र थर्बु नन्दलाल गाउँमा खाद्यान्न सामग्री र मास्क वितरण गरे। गाउँ गाउँमा लकडाउनको प्रभावलाई ध्यानमा राख्दै हिल तृणमूल अध्यक्ष एलबी राईले हिल तृणमूल मिरिक खण्ड अध्यक्ष अनिल छेत्री, हिल तृणमूल मिरिक युथ अध्यक्ष शोभन घिसिङ, पेम्बा छिरिङ भोटिया पाला, विकास सुब्बा अनि मिरिक नगरपालिका बढियामा ममता सुब्बा आदिको उपस्थितिमा खाद्यान्न सामग्री वितरण गरियो। मिरिक बस्ती स्कुल डाँडा ग्राम पञ्चायत, डुप्टिन ग्राम पञ्चायत, सौरेनी तथा थर्बु नन्दलाल गाउँमा राहत सामग्री वितरण गरिएको बताइएको छ।
अब रासिनको बारेमा हेर्नुहोस्, रासिनको बारेमा मैले भन्न चाहेको के भन्दाखेरि अब रासिन त मतलब गभर्मेन्टले इनफ दिइरहेको छ होइन। अब पहिला 11 किलो दिँदैथ्यो, 6 केजी चामल, 5 केजी आटा गरेर, 3 किलो चिनी गरेर, र योपालि अझै मतलब थप 5 किलो मतलब चामल थपिएको छ र 11 किलो चामल पाउने। र यसको निम्ति चाहिँ के गर्नुपर्छ भने मैले दिँदाखेरि चाहिँ यो चाहिँ डिएमहरूसँग सरसल्लाह गरेर प्रत्येक एमआर सपमा बाँडेको दिन चाहिँ मतलब गभर्मेन्टको मान्छे हुनुपर्छ, फेरि हाम्रो मान्छेले उयो हुनुपर्छ। र कुनै किसिमको मतलब मैले अस्ति मेडिकल डिलरहरूसँग मैले बातचित बसेँ, उहाँहरूसँग मिटिङ बसेँ, उहाँहरूले मलाई एसुरेन्स गरेको छ हामी कुनै किसिमको पनि एउटै पनि मतलब कमी हुन दिँदैनौँ र जुन किसिमले हामीलाई गभर्मेन्टले सिड्युलमा दिएको छ त्यो सिड्युलमा बाँड्छौँ र हामी कुनै किसिमको हामी त्यो उस हुने तपाईँहरूको साथमा र जनतालाई जुन चाहिँ परिआएको छ यसमा हामी पनि साथ छौँ भनेर उहाँहरूले हामीलाई वचन दिनुभएको छ। र म आश्वस्त छु कि मतलब यो चाहिँ सम्पूर्ण पहाडमै मतलब दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक प्रत्येक जग्गा नै यही कुरो मतलब पालन हुन्छ होला भन्ने मैले आशा गरेको छु। म अनुरोध पनि गर्छु उहाँहरूले यसरी नै काम गरिदियो भनेदेखि एउटा राम्रो हुने थियो। अहिलेको आपतकालीन समयमा चाहिँ मतलब जुन चाहिँ मिरिकको मार्चन मतलब यो डिलरहरूले जसरी मलाई आएर एसुरेन्स गर्नुभयो त्यसरी नै अन्य जग्गाकोले पनि गरिदियो भनेदेखि म गरिदिने उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
जंगलमा च्याउ खोज्न गएका एकजना मानिसको हात्तीको आक्रमणमा परेर देहान्त भएको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार कालचिनी खण्ड अधीनस्थ बाक्सा व्याघ्र प्रकल्प अन्तर्गत राइमाटाङ जंगलको 2 नम्बर कम्पार्टमेन्टमा च्याउ खोज्न गएका भाटपाडा ए अच्छपाडा चियाबारीको माथिल्लो लाइन निवासी 57 वर्षीय आइताराम लामाको मृतदेह आज मात्र गाउँलेहरूले जंगलमा खोज्दा भेटाएको थियो। आइताराम लामा बुधबार बिहानै जंगल गएको थियो भने साँझसम्म पनि घर फर्केर नआउँदा परिवारमा चिन्ता बढेको थियो। तिनलाई बिहिबार धेरै खोजी गर्दा पनि भेटाउन सकिएको थिएन भने शुक्रबार बिहान पुनः गाउँलेहरू खोज्न जाँदा आइताराम लामाको मृतदेह भेटाइएको थियो। घटनाबारे वन विभागलाई जानकारी गराइने बित्तिकै पाना रेन्जका वनकर्मीहरूले घटनास्थलमा पुगेर मृतदेह उद्धार गरेर कालचिनी थानामा ल्याएका थिए भने आज नै पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाइने वन विभाग र थाना सूत्रले जानकारी गराएका छन्। मृतदेह जंगलमा भेटाइएकोले सरकारी क्षतिपूर्ति नपाउने पाना रेन्जर आशिष मण्डलले जनाएका छन्।
बारम्बार जंगल जान गाउँलेहरूलाई मनाही गर्दै आइरहेको तर पनि गाउँलेहरू यसरी जंगलमा जान नछाडेकोले यस्तो घटना भएकोमा वन विभागले चिन्ता व्यक्त गरेका छन्।
पिताजी तो जंगल में मशरूम लेने के लिए गया था। मशरूम अब अभी तो लॉकडाउन है, सभी जंगल जाते हैं, घर में बैठ के क्या करेगा बोल के गया था उधर जंगल में। तो 10-11 बजे के टाइम में था, तो दोस्त लोग था, अचानक हाथी निकला वहाँ से और आदमी का चिल्लाने का आवाज़ आया बोल रहा था दोस्त लोग। और शाम को हम लोग 2 बजे गया था, 2-3 बजे गया था और नहीं मिला वहाँ पर। तो बाद में कल आज मॉर्निङ 7 बजे तो वहाँ पर लाश पड़ा था, इसलिए अभी पोस्टमार्टम के लिए अलीपुर रेंज वाला लेके जा रहा है।
জানালো ওখানকার মানে রায়মাটাং বিট থেকে যেরকম হাতিতে একজন লোক মেরেছে, জঙ্গলের ভিতরে আছে। আমরা গেলাম, দেখলাম 7:30টার দিকে ওরা মানে দেখেছে আর কি, নোটিস করেছে। আমরা তো মানাই করি জঙ্গলে ঢুকো না, তাও সে লাকড়ি কাটা ইয়ে কাটা তো লেগেই আছে, কথা শুনে না, বয়স্ক এজেড।
कोरोना भाइरसको संक्रमणबीच डाकिएको लकडाउनले दार्जिलिङ पहाडी क्षेत्रको पनि शैक्षिक केन्द्रहरू बन्द रहेको छ। कतिपय शैक्षिक केन्द्र, शिक्षणकर्मी तथा शिक्षासित आबद्ध संगठनले अनलाइन शिक्षण प्रणाली सुरु गरेको छ। तथापि कतिपय ठाउँमा भने यो लागू भएको छैन। यस्तो स्थितिमा विद्यार्थीहरू कति प्रभावित छन् यसबारे नागरीफार्म उच्चतर माध्यमिक विद्यालयका 12औं कक्षामा अध्ययनरत विद्यार्थी साक्षी राईसित जान्न चाहँदा तिनले अधिकांश समय सेल्फ स्टडिजमा बिताउने गरेको बताइन्। आफूले नबुझेको विषयहरू सम्बन्धित शिक्षकहरूसित सम्पर्क गरेर बुझ्न सकिने सुझाव अघि राख्दै तिनले अनावश्यक कार्यमा विद्यार्थी भुलिन नहुने ठहर गरेकी छिन्। अध्ययनमा अब्बल रहेकी विद्यार्थी साक्षी राईले केही समय अघि राजधानी दिल्लीमा आयोजित चिल्ड्रेन पार्लियामेन्ट कार्यक्रममा अनुज्ञालय DSSS दार्जिलिङबाट पश्चिम बंगाललाई प्रतिनिधित्व गरेर उत्कृष्ट प्रस्तुति दिएकी थिइन् भने तिनको चित्रकारिता समेत सराहनीय रहने गरेको छ।
गभर्मेन्टले 5 to 9 र प्राइमेरी सेक्सनलाई पास गराउने भन्दैछ, तर पनि हामीहरूले त्यो सिलेबसहरू जुन चाहिँ बुझेको छैन त्यो हामीले हाम्रो I mean सरहरूसँग कन्ट्याक्ट गरेर भए हुन्छ कि जे भएर पनि हामीले त्यो सरहरूलाई सोद्धा हुन्छ नबुझेको च्याप्टरहरू। त्यो लकडाउनले चाहिँ हाम्रो स्टडिजमा एकदमै नेगेटिभ असर पारेको छ है। त्यही भएर चाहिँ आफ्नो फ्री टाइममा इङ्गेज राख्नुको लागि चाहिँ तपाईँहरूले I mean unnecessary युजेसहरू नगरेर, लाइक युजिङ मोबाइल फोन्स है, त्योहरू बन्द गरेर चाहिँ तपाईँहरूले स्टडिजमा आफ्नो I mean त्यो स्टडिज कन्टिन्यू राख्नुहोस्, त्यही भन्न चाहन्छु।
लकडाउनको कारण पहाडका मानिसहरूले आर्थिक कमी भोगिरहेको समय पश्चिम बंगाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्ड अध्यक्ष Reverend Father Solomon Subba, Hill Trinamool Congress COVID-19 help desk मुख्य संयोजक NB खवासको प्रमुख उपस्थितिमा आज युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन UCMO द्वारा दार्जिलिङ नगरपालिका अधीनस्थ वार्ड नम्बर 17 मा पर्ने सिस्टर निवेदिता ग्राम र मंगलपुरी क्षेत्रका 75 परिवार साथै दार्जिलिङ पुलबजार ब्लक अधीनस्थ सिङताम चियाबारीका 60 भन्दा अधिक परिवारलाई निशुल्क राशन वितरण गरेका छन्।
युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट हामीले विभिन्न ठाउँहरूमा राहतको कार्यक्रम गरिराखेका छौँ। अनि हामीलाई थाहा छ यो लकडाउनको अहिले महिनौ दिन नाघिसकेको छ, अझै पनि यसलाई एक्सटेन्ड गरिएको छ। अनि यो लकडाउनको कारणले गर्दाखेरि धेरै परिवारहरू, विपन्न परिवारहरूलाई चाहिँ अझै अति गाह्रो परेको छ। हामीलाई थाहा छ यो चिया बगानमा जहाँनिर अहिले आइपुगेको छौँ, यहाँनिर प्राय मानिसहरू चियाको बगानमा काम गरेर जीविका चलाउँछन्। अनि चिया बगानको पनि त्यति धेरै प्रशस्त मात्रामा श्रमिक श्रमदानहरू छैन, 176 रुपियाँ रोज छ, धेरै गाह्रो पर्छ। अनि प्राय प्राय यो बगान चाहिँ हिजो अस्तिसम्म पनि बन्द थियो, अहिले हालैमा खोलिएको छ। अनि यति बेला हामी यो चिया बगानमा आएर चाहिँ सिङताममा धेरै सङ्घ संस्थाहरूले आएर पनि काम गरिराख्नु भएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र आज युसिएमओको तर्फबाट पनि सिङथाम भेलीमा भएका विपन्न परिवारहरूलाई जो अभावमा थियो, खाँचोमा थियो र 60 परिवारहरूलाई चाहिँ बिपिएल क्याटेगोरीकाहरूलाई हामीले यहाँनिर सहयोग पुर्याउने मौका पाएका छौँ।
यो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले जति पनि यो अन्डर प्रिभिलेज फ्यामिली अथवा विपन्न परिवार छ, जसको रासन कार्ड छैन, सरकारबाट सहुलियत पाउनुमा पनि वञ्चित भइरहेको छ, यस्तो परिवारलाई जुन उहाँहरूले त्यो रासन वितरण फ्री अफ कस्ट वितरण गर्ने आज जुन चाहिँ योजना उहाँले सुरु गरेको छ, त्यसैको अन्तर्गत माथि अघि हामी बिहान दार्जिलिङ म्युनिसिपालिटी 17 नम्बर वार्ड अन्तर्गत मङ्गलपुरी अनि सिस्टर निवेदिता ग्राममा प्रायः 75 जस्तो अन्डर प्रिभिलेज फ्यामिलीलाई हामीले खाद्य सामग्री वितरण गऱ्यौँ। त्यसरी नै वितरण गर्दै गर्दै अहिले हामी यहाँ सिङताममा आइपुगेका छौँ। यहाँ सिङताममा पनि प्रायः 60 घरलाई चाहिँ हामीले वितरण गर्ने विशेष यो युसिओमको यो पहलमा सुरु भएको विशेष रेभरेन्ड फादर सोलोमन सुब्बा, जो माइनोरिटी बोर्डको वेस्ट बेङ्गल पहाडिया माइनोरिटी बोर्डको चेयरम्यान पनि हुनुहुन्छ, उहाँको युसिओमको प्रमुख पनि उहाँै हुनुहुन्छ र उहाँको पहलमा यो वितरण गर्ने काम यहाँ भएको छ। र पहाडिया माइनोरिटी बोर्डले यसरी चारैतिर विपन्न परिवारलाई यो लकडाउनले गर्दाखेरि जुन हामीहरूमा मानिसहरूमा प्रब्लम भइरहेको छ, खानाको अभाव, धेरै कुरोको अभाव, यो अभावलाई लिएर उहाँले जुन प्रकारको यो केही एउटा प्रेम स्वरूप, यो सफिसियन्ट त हुँदैन तर प्रेम स्वरूप जुन प्रकारले उहाँहरूले बाँड्नु हुँदैछ, यसले धेरै मानिसहरूलाई राहत पुगिरहेको छ। अनि साथसाथै तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो महामारीमा, यो कोभिडको महामारीले जुन चाहिँ विभिन्न प्रकारको प्रभावहरू हाम्रो ह्युमन लाइफमा परिरहेको छ, त्यसमा सबै कोभिड-19 कोभिडको पछि मात्रै लागिरहेको छ भने नर्मल बिमारीहरू चाहिँ साह्रै अप्ठ्यारोमा परेको छ। अहिले कसै सानो प्रेसरको दबाई नपाउने अवस्था रिमोट दुर्गम क्षेत्रमा, कसै सानो सुगरको दबाई पनि पाउन नसक्ने दुर्गम क्षेत्रमा त्यस्तो अवस्थामा पुगेको छ। र हामीले यो सबै चाल पाएर चाहिँ हामीले एउटा दार्जिलिङमा हेल्प डेस्क सुरु गरेको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालय अधीनस्थ रहेको जयगाउँ सी कम्पनीका जवानहरूले बुधबार अपराह्न मंगलबारे हाटखोलामा चेकिङ गर्ने क्रममा एउटा भोटाङगामी वाहन BP 1A 1028 वाहनलाई रोकेर जाँच गर्दा उक्त वाहनमा अत्यावश्यक सामग्री बाहेक 29वटा मोबाइल ह्यान्डसेट पनि निर्यात गरिरहेकोले वाहनलाई नियन्त्रणमा लिएको थियो। उक्त मोबाइलको बजार मूल्य 4,17,419 रुपैयाँ रहेको अन्य ग्रोसरी सामग्री लगभग 1,68,010 रुपैयाँ बराबरको रहेको एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालयका कमान्डेन्ट अरविन्द कुमारले जनाएका छन्। वाहनमा सवार दुईजना चालक भोटाङ नागरिक छेल्डिम ग्याम्सो फुन्चोलिङ भुटाङ निवासी र धनमान घिसिङ भोटाङ कालीखोला निवासी रहेको एसएसबी सूत्रले जनाएका छन्। वाहनमा लादिएको ग्रोसरी सामग्रीको कस्टम सफाई कागजपत्र रहे तापनि मोबाइल सेटको अवैध तस्करी गरेकोले एसएसबीले पक्राउ गरेर जयगाउँ कस्टम कार्यालयमा सुम्पिएको एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालयका कमान्डेन्टले जानकारी दिएका छन्।
जिटिएद्वारा सिमलबारीको रोहिणी गेट नजिक लगाइएको हाई टेक्नोलोजी थर्मल स्क्यानरले अहिले दिनहुँ यहाँबाट दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी आदि क्षेत्रबाट आउजाउ गर्ने गाडी तथा मानिसहरूको तापक्रम नाप्ने कार्य लगातार रूपमा गरिरहेको छ। जिटिए अध्यक्ष अनित थापाको विशेष पहल र प्रयासमा यहाँ लगाइएको यो मसिनले प्रत्येक दिन नै यहाँ जाँच गर्ने कार्य गरिरहेको छ। यस कार्यमा स्वास्थ्यकर्मी अनि पुलिसकर्मीहरूको भूमिका महत्त्वपूर्ण देखिएको छ। यहाँबाट बिनासितै आउजाउ गर्ने गाडी तथा मानिसहरूलाई यहीँबाट फर्काइरहेका छन्। जिटिए अध्यक्ष अनित थापा लगायत स्वास्थ्यकर्मी तथा पुलिसकर्मीहरूको यस प्रकारको कार्यले पहाडमा कोरोना भित्रिनुमा अवश्य रोक लाग्ने यहाँका सचेत नागरिकहरूले बताएका छन्। तामाङ विकास एवं सांस्कृतिक बोर्ड अनि तामाङ युथ एसोसिएसनद्वारा रङ्गली रङ्गलियट खण्ड प्राथमिक स्वास्थ्य केन्द्रलाई वर्तमान व्याप्त कोभिड-19 को महामारीलाई रोक्न प्राथमिक स्वास्थ्य केन्द्रलाई पीपीई अर्थात् पर्सनल प्रोटेक्सन इक्विपमेन्ट प्रदान गरियो। उक्त पीपीई तकलिङ स्वास्थ्य केन्द्रका प्रभारी डाक्टर रोहितराज मार्फत रङ्गली रङ्गलियट खण्ड प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदान गरिएको बताइएको छ। पश्चिम बङ्गाल तामाङ विकास एवं सांस्कृतिक बोर्डका चेयरम्यान सञ्जय मोक्तान अनि टिवाइएका दार्जिलिङ जिल्ला अध्यक्ष अमृत मोक्तानको विशेष उपस्थितिमा प्रदान गरिएको उक्त पीपीई सँगै स्क्यान मसिन अनि 25वटा ह्यान्ड सेनिटाइजर प्रदान गरिएको दार्जिलिङ जिल्ला टिवाइए अध्यक्ष अमृत मोक्तानले जनाएका छन्। ग्राम सेवक समितिद्वारा तुङसुङ ग्राम पान्दम बस्ती क्षेत्रका 30 परिवारमा राहत सामग्री वितरण गरियो। यस अवसरमा सभापति भूपत राई, सचिव चन्दन थापा लगायत अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए। कोरोना भाइरसको कारण जारी लकडाउनलाई केन्द्र गर्दै लायन्स क्लब शताब्दीको सहयोगमा चामल, तेल, दाल अनि आलु वितरण गरियो। स्थानीय सार्वजनिक भवनमा सम्पन्न वितरण कार्यक्रमलाई सम्बोधन गर्दै समिति सभापति भूपत राईले लायन्स क्लब शताब्दीका अधिकारीहरूप्रति आभार व्यक्त गरेका छन्।
र अहिलेको जुन चाहिँ कोभिड-19 को प्रकोपमा यो लकडाउनको स्थितिमा अहिले समग्र संसारै एउटा ग्रसित भइरहेको छ। त्यसरी नै हाम्रो यो एउटा ग्रामीण क्षेत्र तुङसुङ ग्राम पनि ग्रसित भइरहेको छ। र आज हामीले सरकारको, राज्य सरकारको, केन्द्र सरकारको आदेश बमोजिम सबै उहाँहरूले दिएको निर्देशलाई हामीले पालन गरिरहेका छौँ। तर अब हाम्रै गाउँमा पनि ग्रामीण क्षेत्रमा कतिजना खटिखाने हाम्रा सदस्यहरू छन्, जो प्राइभेट सेक्टरमा सदस्यहरू छन्, उहाँहरूलाई अहिले अलिकति मुस्किल परिरहेका छन्। र यस्तो घडीमा आज दार्जिलिङको रेड क्रस सोसाइटीद्वारा हामी ग्राम सेवक समितिलाई केही खाद्य सामग्री, राहत सामग्रीहरू केही यहाँ हाम्रै समाजको सल्लाहकार श्री सुजित राईज्यू मार्फत हामीलाई यहाँनिर हामीले पाउन सक्यौँ। र आज हामीले सबै सदस्यहरूलाई जो प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ, जो आज मिस्त्री कामहरू गर्नुहुन्छ, उहाँहरू सबैलाई चाहिँ हामीले बोलाइकन चाहिँ चामल, दाल, तेल, आलु, प्याज, नुन हामीले चाहिँ आज वितरण गऱ्यौँ। र अब यसमा अहिले जुन चाहिँ कोरोना भाइरस कोभिड-19मा अब हामी त गाउँमा बसेर हामीले एउटा आज्ञा पालन गर्दैछौँ। लकडाउनमा हाम्रै घरमा गाउँमा बसेर हामी एउटा होम क्वारेन्टाइनमा बसिकन हामीले सरकारको आदेश मानिरहेका छौँ।
कोभिड-19 को निम्ति निस्वार्थ रूपमा सेवा प्रदान गरिरहेका नर्सहरू केही दिनको निम्ति सिलगढी पहाडी भवनमा क्वारेन्टाइनमा बसेका थिए। यस समय जिटिए अध्यक्ष अनित थापाले यी नर्सहरूका निम्ति सबै सुविधाहरू प्रदान गरिदिएको अनि समय समयमा जिटिए चेयरम्यान अनित थापा स्वयं नै सुविधा असुविधा सोधखोज गर्न सिलगढी पहाडी भवन गएकोमा यी नर्सहरूले जिटिए अध्यक्ष अनित थापाप्रति आभार प्रकट गरेका छन्।
हामी चाहिँ बिजनबारी रुरल हस्पिटलबाट आएको। अन्त हामीले यहाँनिर ड्युटी गरेको चाहिँ 14देखिको हो। अन्त हाम्रो ड्युटी चाहिँ 21सम्म लास्ट ड्युटी थियो। अन्त हामी त्यहाँदेखिको 28सम्म चाहिँ हामी क्वारेन्टिनमा थियौँ। अन्त यस्टरडे we had test, अन्त टेस्ट पनि नेगेटिभ आयो। अन्त आज चाहिँ हामीलाई रिलिज भएको छ। हामी जाँदैछौँ आफ्नो आफ्नो घर। अन्त फ्रम the beginning itself हामीलाई चाहिँ एकदमै राम्रो थियो यहाँनिर बस्नुदेखिको लिएर अकोमोडेसन, फुडिङ एकदमै very good, it was very good। अन्तखेरि सर आउनु भएको थियो, चेयरम्यान सर आउनु भएको थियो, उहाँले पनि एकदमै गुड अप्रोचहरू दिनुभयो। अन्तखेरि एउटा होमली इन्भाइरोमेन्ट थियो यहाँनिर भयो। अहिलेसम्म पनि खानाहरू पनि टाइम टाइममै पायौँ। अन्त टिभीको केबल कनेक्सनहरू थिएन, त्यसको लागि हामीले भनेको थियौँ, भन्ने बित्तिकै प्रोभाइड गरिदिनु भयो। अन्त खानेकुरा जस्तै अब प्याकेट फुडहरू पनि बाहिरबाट पनि प्रोभाइड गरिदिनु भयो, दुधहरू, चायहरू सबै प्रोभाइड गरिदिनु भयो। अन्त यहाँनिर पहाडी भवनको स्टाफहरू पनि एकदमै राम्रो, हामीलाई जहिले भन्यो तहिले एकदमै गुड सर्भिस प्रोभाइड गरिदिनु भयो। यहाँनिर हाम्रो हिमाली दिदीले पनि एउटा इनिसिएटिभ लिनुभयो, एउटा आमाको जस्तो भूमिका निभाउनु भयो। उहाँले जहिले हामीले माग्यो तहिले एकदमै रुममै प्रोभाइड गरिदिनु भयो। अन्त we are very thankful to you.
लकडाउनको कारण आवश्यकमन्द परिवारलाई खाद्यान्न सामग्री वितरण भइरहेको क्रमबीच गोर्खा जनमुक्ति मोर्चा विमल खेमाबाट डुवर्सको कालचिनी क्षेत्रका 8वटा शाखाहरूमा त्राणको रूपमा खाद्यान्न सामग्री वितरण गरिएको जानकारी आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका नारी मोर्चा नेत्री पूजा साम्पाङले दिएकी छिन्। कालचिनी खण्डको गङ्गुटिया, राईमाटाङ, मेचपाडा 8 नम्बर, भाटपाडा, राईमाटाङ डिपो आदि गाउँहरूमा चामल, दाल, सब्जी, नुन, तेल आदि सामग्रीहरू आवश्यकमन्द परिवारलाई प्रदान गरिएको थियो भने यस अवसरमा गोजमुमो विमल खेमाका कालचिनी नेतृत्वहरू अमल लामा, विशाल लामा, पंकज लामा र पूजा साम्पाङ राईको उपस्थिति रहेको गोजमुमो विमल खेमा सूत्रले जानकारी दिएका छन्। लकडाउनको समयलाई मध्यनजर राख्दै तीनबत्ती मोड बाबा साहेब समितिले आवश्यकमन्द मानिसहरूलाई भोजन वितरण कार्यक्रम गर्दै आइरहेको छ। यसरी नै उक्त समितिका टोलीले आज गुल्मा चियाबारी अन्तर्गत खटली गाउँका लगभग 195 आवश्यक मानिसहरूलाई भोजन वितरण गरियो। यस विषयमा तीनबत्ती व्यवसायी समितिका सचिव असीम घोषले अधिक जानकारी दिएका छन्।
আমরা তিনবাত্তি মোড় ব্যবসায়ী সমিতির পক্ষ থেকে এসেছি। আর আজ যে সারা দেশব্যাপী যে করোনা ভাইরাসের মানে লোক আক্রান্ত এবং আমরা সারা দেশ মানে আমাদের শিলিগুড়ি তথা সারা দেশব্যাপী যে মানে করোনায় মহামারীতে লোকজন যেভাবে আক্রান্ত হয়েছে, তার জন্য আমরা কিছুটা মানে সামান্য পরিমাণ ব্যবস্থা করে আমরা এখানে নিয়ে এসেছি, যাতে কিছুটা লোকের উপকার হয়। হ্যাঁ, আমরা গত রোববার থেকে আমরা কন্টিনিউ এই কাজটা করে যাচ্ছি। আমরা বাজারে রেগুলার 300 থেকে 400 প্যাকেট মানে এসে ডিস্ট্রিবিউট করি। আজকে আপনাদের এখানে আসলাম। এভাবে আমাদের 3 তারিখ অবধি চলবে। এরপরে যদি লকডাউন বাড়ায় তাহলে আমরা এটা আরও কন্টিনিউ করব।
तकदाह चियाबारीको दोकानधुरा ग्राम सुधार समाजद्वारा तकदाह ग्लेनबनको जीवनरेखा मानिने सडक मार्गको आज व्यापक सरसफाई गरियो। कोभिड-19 को प्रकोपलाई क्षेत्रमा प्रवेश निषेध गर्न सफाई पनि जरुरी ठान्छन् दोकानधुरावासी। त्यसैले समाजद्वारा यो सफाई अभियान मार्फत सडक मार्गको व्यापक सफाई गरिएको बताइएको छ। यसै क्रममा दोकानधुरा ग्राम सुधार समाज कोभिड-19लाई रोक्न अघि आएको छ भने स्थानीय समाजसेवक मनकुमार राईले पनि तकदाह चियाबारी ऐतिहासिक रहेको कारण नै यहाँ देश विदेशबाट पर्यटकहरू आउने गरेको बताएका छन्।
तकदाह चिया बगान एउटा ऐतिहासिक जग्गा हो र यहाँ धेरै टुरिस्ट सेक्टरहरू भएको कारणले गर्दाखेरि यहाँ हाम्रो युवा भाइहरू सचेत सधैँ नै रहन्छ र यसको लागि आज यो कोभिड-19 को कारणले गर्दाखेरि धेरै युवाहरू व्यस्तता थिए र आज यसले गर्दाखेरि आज हाम्रो सानो दोकानधुरा ग्राम सुधार समाजले को युवाहरूले आजको दिन बनाएर यो हाम्रो सानो यहाँ हाम्रो फ्याक्ट्रीदेखिको जाने उता दोकानधुरासम्म जाने बाटो दयनीय थियो र यसमा धेरै अघिदेखिको हामीले साफसफाइको लागि गरेको थियौँ र आज हामीले साफसफाइ गर्दैछौँ र यसले गर्दाखेरि गाउँमा साफसफाइ र आफू स्वयं साफसफाइ भएर बस्दाखेरि यो एउटा भाइरसको एउटा चेनलाई हामीले ब्रेक गर्न सकिन्छ र यसले हामी सधैँ साफसुथरा भएर बस्यौँ भने कुनै पनि भाइरस र ब्याक्टेरियाको उसमा सङ्क्रमित हुन सक्दैन र यसरी हामीले सधैँ नै यसो प्रयास गर्नुपर्छ। र यो मात्रै होइन, हामीले आफ्नो घर गाउँदेखिको हाम्रो घर सबै आफ्नो घरको चारैतिरदेखि लिएर गाउँको सबै उहाँहरूलाई चाहिँ हामीले साफसफाइ राख्यौँ भने कुनै पनि यस्तो नराम्रो नकारात्मक चिजहरूले हामीलाई सङ्क्रमित गर्दैन।
बन्द कालचिनी र राइमाटाङ चियाबारीमा हाल फाइनान्सर मार्फत काँचो पत्ती टिपाईको कार्य चलिरहेकोले मेलामा पत्ती टिप्न जाने महिला श्रमिकहरूलाई आज कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले आफ्नो पक्षबाट 500वटा मास्क वितरण गरियो। उक्त अवसरमा राइमाटाङ चियाबारीका युवा समाजसेवी पवन यल्मो, मनिष कुजुर एवं अन्य अन्य युवाहरूले सहयोग पुर्याएका थिए। थाना प्रभारी अभिषेक भट्टाचार्यले काममा निस्कँदा मास्क लगाएर जाने र सामाजिक दूरी बनाएर काम गर्ने श्रमिकहरूलाई निवेदन पनि गरेका थिए। उक्त मास्क प्रदान गरेकोमा युवा समाजसेवी पवन यल्मोले थाना प्रभारी अभिषेक भट्टाचार्यलाई विशेष धन्यवाद ज्ञापन गरेका छन्।
सबसे पहले तो मैं धन्यवाद कहना चाहूँगा हमारे कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य, जिसके द्वारा आज पूरे हमारे चाय बागान लगभग 500 चाय श्रमिकों को निःशुल्क मास्क वितरण किया गया। इसके साथ साथ आज इस लॉकडाउन के अवधि में कम से कम जितने भी अभी 30-35 दिन के अवधि में उनके द्वारा असहाय परिवार के लिए चावल, तेल, दाल, आवश्यक सामग्री, बहुत सारे चीज़ों का वितरण किया गया। हमारे पूरे रायमाटाङ चाय बागान के सभी श्रमिकों की तरफ से कालचिनी थाना को हम लोग आभार प्रकट करते हैं।
हवस् त अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live WhatsApp number 74329447 7।